स्थानीय र पश्चिमी वायुको सक्रियतासँगै देशभरको मौसममा बदली आएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा फाटफुट्ट पानी परेको छ। केही स्थानमा हावाहुरीसहित चट्याङ पर्नुका साथै मेघगर्जनसहितको पानी परेको छ। बुधबार राति देशभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका केही स्थानमा राति मेघगर्जनसहित पानी पर्ने सम्भावना छ।
अहिले यो जुन हिजो रातिबाट प्रवेश गरेको यो पश्चिमी वायुले अहिले काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागहरू प्रभावित भइरहेको अवस्था छ र देशको विभिन्न स्थानहरूमा यो सामान्यदेखि पूर्ण बदली भइरहेको अवस्था छ भने कतिपय स्थानहरूमा यो मेघगर्जन चट्याङ सहितको वर्षा भइरहेको अवस्था छ अहिले तत्काललाई पनि। काठमाडौँलाई पनि आज भोलिलाई यस्तै रहने देखिन्छ। भन्नको मतलब यो बदली नै रहन्छ र वर्षा पनि हल्का वर्षाको सम्भावना छ यो, तर वर्षा कन्टिन्यू चाहिँ हुँदैन, निरन्तर वर्षा चाहिँ हुँदैन, आउने जाने वर्षा हुन्छ।
उच्च पहाडी तथा हिमाली जिल्लामा भने हिमपातको सम्भावना पनि देखिएको छ। देशका धेरै स्थानमा तुवालो लाग्ने अनुमान महाशाखाको छ।
वर्षा आज र भोलिलाई काठमाडौँ उपत्यकालाई वर्षाको सम्भावना छ। त्यस्तै गरी देशका अन्य भूभागहरूमा भन्नुपर्दा पनि आज र भोलिलाई देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहने देखिन्छ र देशका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ र जुन ठाउँमा वर्षा हुन्छ उक्त क्षेत्रहरूमा मेघगर्जन र हावाहुरी चल्ने सम्भावना रहन्छ। हिजो अस्ति जुन वर्षा भयो र अहिलेको जुन यो पश्चिमी वायुको प्रभाव छ यसले गर्दा चाहिँ तुवालोलाई चाहिँ अब केही हदसम्म चाहिँ यसले नियन्त्रण गर्छ र यो जुन काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा यो तुवालो यो धुवाँ धुलोको कणहरूले गर्दाखेरि वायु प्रदूषण गरायो र तुवालोको अवस्था सृजना भयो, यो क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ र अझ पनि यो वर्षा चाहिँ अब धेरै दिनसम्म अझ अर्को सिस्टम आएन भने चाहिँ फेरि यो वायु प्रदूषण चाहिँ कायम रहने चाहिँ देखिन्छ।
विश्व कोरोना भाइरस विरुद्धको महामारीसँग जुधिरहेका बेला मौसम परिवर्तनसँगै काठमाडौँ उपत्यकासहित देशभरको वायुमा देखिएको प्रदूषणले सर्वसाधारणलाई थप त्रसित पारेको छ। गत वर्षको तुलनामा यो वर्ष वायु प्रदूषणको दर पनि बढेको छ। नेपालका अधिकांश स्थान वातावरणीय दृष्टिले अहिले रेड जोनमा छन्।
तारा, झुम्का, जनकपुर जस्ता क्षेत्रहरूमा वायु प्रदूषण राम्रो छ, होइन? वायु प्रदूषणै छैन भनौँ न, स्वच्छ, त्यो चाहिँ एकदम ग्रिन सिङ्क के एउटा ग्रिन सिग्नल दिएको छ त्यसले। तथापि तिन चार ठाउँहरूमा चाहिँ हाम्रो वायु प्रदूषण एकदम सन्तुलित ढङ्गको राम्रो सफा छ।
नेपालसहित दक्षिण एसियाली मुलुकका जंगलमा लागेको डढेलोलाई वायु प्रदूषणको मुख्य कारण मानिएको छ। नेपालमा पनि वन जंगलमा लागेको डढेलो, उद्योग कल कारखानाबाट उत्पादन हुने प्रदूषित धुवाँ, पुराना सवारी साधनले फाल्ने धुवाँ प्रदूषणका कारण हुन्।
अव्यवस्थित सहरीकरण भयो, पुराना र मापदण्ड रहित सवारी साधन भयो, त्यस्तै बढ्दो मात्रामा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग हुनु, सडकको मर्मत सम्भार नहुनु, बढ्दो यातायातको साधन, होइन, अव्यवस्थित औद्योगिकरण, अनि विकास र वातावरण बीच समन्वय हुन नसक्नु, अनि वन जङ्गल फडानी पनि हो। यस्ता यस्ता कारण चाहिँ वातावरण प्रदूषण बढेको छ। मौसममा परिवर्तन आएपछि छिनछिनमा यो चेन्ज हुन्छ। अब यसका लागि हामीले यो न्यूनीकरण गर्ने उपायमा हामीले जोड दिएका छौँ।
जलवायु परिवर्तनको असर पनि मौसममा देखिएको छ, जसले वायु प्रदूषणसँगै मानिसमा अनेकन संक्रामक रोगको संक्रमण पनि बढाएको छ। त्यसतर्फ सचेत भई वातावरणको संरक्षण र सम्वर्धनमा सबै जुट्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ।